कक्षाको वेटिङमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु ट्रिकी वर्ल्ड युट्युब च्यानलमा। म दिनेश बजगाई। साथीहरू, आज तेस्रो क्लास अन्तर्गत बिश्वको भुगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु र मनसुन सम्बन्धी हाम्रो तेस्रो कक्षा रहनेछ। आज जति कक्षा भ्याइन्छ त्यति नै हामी गर्नेछौँ। यो एकदमै महत्त्वपूर्ण पनि रहेको छ, किनभने परीक्षामा यसबाट दुईवटा प्रश्न सोध्ने गर्छ, दुईवटा प्रश्न सोध्ने गर्छ, दुई दुई नम्बरको, यसबाट 4 नम्बर आउने गर्छ। सम्झिनु पर्ने अलि धेरै नै छ, तर सबै चिज सम्झिनु पर्दैन। के के सम्झिनुपर्छ त्यो मात्रै हामीले तपाईहरूलाई भन्नेछौँ, त्यो अनुसार तपाईँ तयारी गर्नुहुनेछ। पक्कै पनि यसमा 4 नम्बर कतै जाने छैन, सफल हुनुहुनेछ भनेर मैले आशा गरेको छु। अब म क्लासतर्फै लाग्छु। तपाईँ हो भने फ्री अनलाइन क्लास ग्रुपको म्यासेन्जर ग्रुपमा यो भिडियोलाई सेयर गरिदिनु होला र एउटा लाइक गरेर बस्नुहोला। अब म कक्षातर्फ लागेँ। सबैभन्दा पहिले महादेशको परिचयतर्फ गयौँ हामी। पृथ्वीको बाहिरी सतहमा जमिनले ढाकेको भागलाई महादेश भन्ने गरिन्छ। पृथ्वीको कुल क्षेत्रफलको 51 करोड वर्ग किलोमिटर, सम्झिनुहोस्, हाफ सेन्चुरीभन्दा एक मात्रै बढी है, 50 भए हाफ सेन्चुरी हुन्थ्यो। 51 करोड वर्ग किलोमिटर अर्थात् 19 करोड 70 लाख वर्ग माइल, यो माइलमा रहेको छ, 19 करोड 70 लाख वर्ग माइल रहेको छ। पृथ्वीको सतहको कुल क्षेत्रफलको 29.2%, सतहको 29.2% भूभाग महादेशले ओगटेको छ है, यो पनि सम्झिनु होला। महादेशले ओगटेको छ। महादेशहरूको कुल क्षेत्रफल 14 करोड 94 लाख 50 हजार वर्ग किलोमिटर रहेको छ। पृथ्वीमा रहेका सम्पूर्ण जमिनहरूको भागलाई 7 महादेशमा विभाजन गरिएको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सबैभन्दा सानो महादेशहरू एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया रहेका छन्। सबैभन्दा ठुलो एसिया हामी बस्ने महादेश, सबैभन्दा सानो अस्ट्रेलिया, यो चाहिँ थाहा भयो है, ठुलो र सानो सबैलाई लगभग थाहा नै छ। त्यसभन्दा पछि अफ्रिका भनेर बुझ्नुहोस्, कालोहरूको देश सम्झिनुहोस्। त्यसभन्दा पछि अफ्रिका सम्झ्यौँ हामीले, अनि अमेरिका आउँछ, अफ्रिका पछि अमेरिकामा आउँछ। अमेरिकामा सबैभन्दा पहिले उत्तर अमेरिका, उत्तरतिर हिमालहरू हुन्छन् नि, त्यसैले उत्तर अमेरिका ठुलो भनेर सम्झिनुहोस्। अनि त्यसभन्दा पछि चाहिँ उत्तर अमेरिका आइसकेपछि दक्षिण अमेरिका, अमेरिका दुईटा मात्रै छन्। अनि त्यसभन्दा पछि चाहिँ अन्टार्क्टिका, जहाँ मानव बस्ती बसेको छैन त्यो अन्टार्क्टिका पनि ठुलोभित्र पर्छ। र दुई सानाहरू युरोप र अस्ट्रेलिया, सबैभन्दा सानो अस्ट्रेलिया, अस्ट्रेलियाभन्दा अलि ठुलो युरोप। यो चाहिँ क्रमशः तपाईँले याद गर्नुपर्ने हुन्छ है, क्रमसँगै तपाईँहरूलाई थाहा नै छ होला, थाहा छैन भने पनि एकचोटि याद गर्नुहोस्। अब हामी विशेषतर्फ यता ध्यान दिउँ। महादेशको क्षेत्रफल, अवस्थित र विशेषताहरू, यो एकदमै महत्त्वपूर्ण। यसबाट 1 नम्बर एउटा क्वेसन कहीँ जाँदैन, एउटा क्वेसन भनेको यसबाट 2 मार्क पाउनुपर्नेछ। तपाईँले ध्यान दिएर यता हेरिदिनु होला। अनि यसमा तपाईँहरूले पढ्नुपर्ने चिजहरू मेनली रूपमा क्षेत्रफल र विशेषताहरू पढ्नुपर्छ। यो अवस्थित चाहिँ प्राय सोधेको हुँदैन है, कहिले कसो सोध्छ तर धेरै सोधेको हुँदैन। त्यही पनि यस सरसर्ती हेर्दाखेरि चाहिँ घाटा चाहिँ केही लाग्दैन। तपाईँले मेन फोकस गर्नुपर्ने चाहिँ क्षेत्रफलमा र विशेषतामा फोकस गर्नुपर्ने हो। अब तपाईँले क्षेत्रफल पढ्नको लागि सबैभन्दा पहिले एसियाबाट सुरु गरौँ। अन्तिममा सबैको 3वटा जिरो हुन्छ भनेर थाहा पाउनुहोस् है। अब अन्तिममा 3वटा जिरो पढ्नु पर्दैन, एउटाको बाहेक अरू सबैको अन्तिममा 3वटा जिरो हुन्छ। दक्षिण अमेरिकाको 3वटा जिरो छैन है, यो बाहेक अरू सबैको अन्तिममा 3वटा जिरो हुन्छ। के बाहेक? दक्षिण अमेरिका बाहेक अरू सबैको अन्तिममा 3वटा जिरो हुन्छ। अन्तिमको 3वटा जिरो तपाईँले पढ्नु परेन। अब एसियाको क्षेत्रफल पढ्नको लागि 4 39 99 भनेर सम्झिनुहोस्। 4 39 99, अन्तिममा 3वटा जिरो छँदैछ है। अब अफ्रिकाको लागि 2 97 85, 2 97 85, यो एकदम महत्त्वपूर्ण हो, यो सम्झिनु होला। अन्तिममा 3वटा जिरो छँदैछ। उत्तर अमेरिका लागि 2 43 20, 2 43 20, अन्तिममा 3वटा जिरो छँदैछ।
अनि दक्षिण अमेरिकाको चाहिँ अन्तिममा 3वटा जिरो हुँदैन, 1 77 98 5 र यसमा 2वटा जिरो मात्रै हुने गर्छ। 1 77 98 5, यसमा 2वटा जिरो हुन्छ। तपाईँले मजाले यिनीहरूको क्षेत्रफल हातमा लेखेर यताउता जाँदाखेरि जता जाँदाखेरि पनि सर्रै हातमा हेर्नुहोस्। सबभन्दा बेस्ट आइडिया तपाईँलाई याद हुने के हो थाहा छ? म चाहिँ के गर्छु भने यस्तो चिजहरू छ भने कपीमा सर्र मिलाएर लेख्ने, फोटो खिच्ने अनि मोबाइलको वालपेपर बनाउने। मोबाइलको वालपेपर बनाउँदाखेरि तपाईँ जतिखेर मोबाइलको टाइम हेर्नुहुन्छ त्यतिखेर यो एरिया देखिन्छ, जतिखेर कसैको फोन आउँछ त्यतिखेर एरिया देखिन्छ अनि सजिलैसँग मेमोराइज हुन्छ। म चाहिँ त्यो गर्ने गर्छु। तपाईँहरू के गर्नुहुन्छ आफ्नो तरिकाले गर्नुहोस्। कसै कसैले भित्तामा पनि टाँस्ने गर्नुहुन्छ। अन्टार्क्टिका त सजिलै छ। अन्टार्क्टिकाको लागि 13 भनेर सम्झिनुहोस्, त्यसभन्दा पछि 6वटा जिरो लेखिदिनु होला। 13 भन्दा पछाडि 6वटा जिरो हुन्छ अन्टार्क्टिकाको। अनि युरोपको 1 0 4 98 अनि अन्तिममा 3वटा जिरो। र सबैभन्दा सानो अस्ट्रेलिया, अस्ट्रेलियाको 76 87 र अन्तिममा 3वटा जिरो त छँदै नै छ। यो भयो क्षेत्रफल वर्ग किलोमिटरको हिसाबमा। अब यो अवस्थित तपाईँहरूले मेमोराइज गर्न गाह्रो पनि छ, अवस्थित खासै सोधेको पनि हुँदैन। एसियाको थाहा पाउनुहुन्छ भने थाहा पाइ नै राख्नुहोस्। 10 डिग्री दक्षिणदेखि 78 डिग्री उत्तर र 25 डिग्री पूर्वदेखि 170 पश्चिम भनेको छ। यो चाहिँ मैले धेरै यसमा समय लगेन, यो म तपाईँलाई पिडिएफ प्रदान गर्दाखेरि पनि यो हेर्नुहोला, हेर्न आवश्यक छ भने। ल अब त्यसभन्दा पछि विशेषतातर्फ जाउँ। हो, यो चाहिँ एकदमै महत्त्वपूर्ण, यो विशेषता चाहिँ एकदम धेरै महत्त्वपूर्ण, यसमा चाहिँ ध्यान दिनुहोस् है। एसियाको हेर्नुहोस्, सबभन्दा पहिले हामीले एसियाको गर्छौँ। सबैभन्दा ठुलो महादेश, अब यो थाहा नै छ हामीलाई, एसिया भनेको सबैभन्दा महादेशहरूमध्ये सबैभन्दा ठुलो महादेश एसिया हो। अनि विविधता र विषमताको महादेश, यसमा धेरै विविधताहरू विषमताहरू छन्। विविधता भनेको विभिन्न चराचुरुङ्गीहरूदेखि लिएर बनावटहरूदेखि लिएर रुख वृक्षहरूदेखि लिएर विभिन्नहरू छन्, विविधतामा धनी छ, प्राकृतिक संरक्षण प्राकृतिक चिजहरू धेरै छन्। र विषमता भनेको हावापानीको फरकलाई विषमता भन्छ। कुनै ठाउँमा तातो धेरै तातो, कुनै ठाउँमा धेरै चिसो, यस्तोवाला छ। अनि उत्तरी गोलार्धमा अवस्थित छ, एसिया उत्तरी गोलार्धमा पर्छ, यो सम्झिनु होला, एसिया उत्तरी गोलार्धमा अवस्थित छ। तीनतिरबाट महासागर छ एसियाको र एकतिरबाट जमिनले घेरिएको छ। ओके, अनि सबैभन्दा अग्लो चुचुरो भनेको सगरमाथा, यसमा 8848 मिटर भनेर लेखेको छ। अब सगरमाथाको नयाँ उचाइ तपाईँलाई थाहा नै छ, यो पिडिएफ म पहिले बनाउँदाखेरिको उचाइ हो। र विश्वकै सर्वाधिक होचो स्थान डेड सी, जुन समुद्रबाट 422 मिटर गहिरो छ, डेड सी पनि यसमै पर्ने भयो। 1296 मिटर फिट चाहिँ गहिरो रहेको छ सर्वाधिक होचो स्थान डेड सी। र इजरायल र जोर्डनको बिचमा रहेको छ, यो इजरायल र जोर्डनको बिचमा रहेको छ यो होचो स्थान। अनि सबैभन्दा ठुलो देश चीन र सानो देश मालदिप्स, यो चाहिँ सम्झिनु होला है। मेनली ठुलो देश र सानो देश सोधेको हुन्छ, जोडा मिलाउनेमा पनि सोधेको हुन्छ कहिले कसो। सबैभन्दा ठुलो देश चाहिँ चीन, अब यो सम्झिनु पर्ने भएन। सानो देश चाहिँ यो मालदिप्स हो, यो पनि अब थाहा नै छ। यो भयो एसियाको। अब हाम्रो दोस्रोमा रहेको छ अफ्रिकाको। अफ्रिकाको हेर्छौँ हामी, अफ्रिकाको ध्यान दिएर हेर्नुहोला। अफ्रिका कालो अँध्यारो महादेश भनेर अफ्रिकालाई चिनिने गर्छ, डार्क कन्टिनेन्ट हो अफ्रिका महादेश। सबैभन्दा ठुलो देश अफ्रिकाको अल्जेरिया। अल्जेरियामा धेरै मान्छेहरू अल्झिन्छन्। अफ्रिकाको ठुलो देश के हो भनेर परीक्षामा हामी धेरै अल्झिन्छौँ, समय लाग्छ, अर्थात् अल्जेरिया भनेर यसरी सम्झिनुहोस्। ठुलो देश अल्जेरिया, सानो देश सेसेल्स, सानो देश सेसेल्स रहेको छ। सेल्सियस भनेर सम्झिनुहोस्, सेल्सियस भनेर सम्झिनुहोस् है डिग्रीमा, अनि त्यसको सेसेल्स भनेर थाहा भइ नै हाल्छ। यो पनि विविधताको महादेश हो, उच्च समथल स्थल महादेशमा यो पर्दछ। अब अर्को रहेको छ अफ्रिकापछि उत्तर अमेरिका रहेको छ। उत्तर अमेरिका हेर्नुहोस् है, उत्तर अमेरिकालाई नयाँ संसार भनेर भन्ने गरिन्छ, नयाँ संसारले चिनिन्छ उत्तर अमेरिका। यो चाहिँ म्याच the फलोइङमा सोधेको हुन्छ है, यो नयाँ संसार यता उत्तर अमेरिका नयाँ संसारमा म्याच लगाउने, अनि विषमताको महादेश भनेको छ त्यसमा चाहिँ एसियामा म्याच लगाउने, अँध्यारो महादेश भनेको छ भने त्यसको चाहिँ अफ्रिकामा म्याच गर्ने, त्यस्तो म्याच the फलोइङमा पनि प्रायः सोध्छ। तेस्रो ठुलो महादेश हो यो, सबैभन्दा ठुलो, यसको सबैभन्दा ठुलो देश क्यानाडा, सबभन्दा ठुलो देश क्यानाडा र सबैभन्दा सानो देश सेन्ट किट्स एन्ड नेभिज। सबभन्दा ठुलो देश र सानो देश सबैको सम्झिनुहोस्, एकचोटि कपीमा लेखेर नै सम्झिनु होला। सबैभन्दा ठुलो देश चाहिँ क्यानाडा र सानो देश सेन्ट किट्स एन्ड नेभिज रहेको छ।
पश्चिम गोलार्धको महादेश, यो चाहिँ पश्चिमी गोलार्धमा पर्ने गर्छ। हाम्रो एसिया उत्तरमा पर्थ्यो भने यो पश्चिममा पर्छ। त्यसैले त उतातिरकालाई पश्चिमी क्षेत्रका मानिसहरू भनेर भनिन्छ नि, अमेरिकामा पश्चिमी संस्कृति भन्छन् नि, पश्चिमी गोलार्धमा पर्ने कारणले गर्दा त्यस्तो भन्छन्। अब अर्को रहेको छ हाम्रो दक्षिणी अमेरिका। दक्षिणी अमेरिकातर्फ जाउँ। यो चाहिँ विश्वको चौथो ठुलो महादेश हो। सबैभन्दा ठुलो देश दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश ब्राजिल। ब्राजिल ठुलो देश हो। सानो देश चाहिँ सुरिनाम। सुरी भनेको बिरालो, बिरालोको नाम भनेर सम्झिनुहोस्। ब्राजिल चाहिँ थाहा नै छ, अब फुटबलमा त्यस्तो प्रख्यात देश भयो, ठुलो देश ब्राजिल थाहा हुन्छ। सानो देश चाहिँ सुरिनाम, बिरालोको नाम भनेर सम्झिनुहोस्, सुरिनाम सानो देश। र अब हाम्रो अर्को आएको छ अन्टार्क्टिका। अन्टार्क्टिकाको बारेमा चाहिँ यो चाहिँ मानव बसोबास नभएको एकमात्र महादेश हो भनेर हामीलाई थाहा नै छ। यसमा मानव बस्ती छैन अन्टार्क्टिकामा। यो पाँचौँ ठुलो महादेशभित्र पर्छ। अघि हामीले एरियाको पनि कुरा गरि नै हाल्यौँ। हिम चादर, यसमा चाहिँ आइस सिटहरू मात्रै छन्, हिउँै हिउँले मात्रै भरिएको कारणले गर्दा धेरै चिसो भएर मानव बस्ती नभएको हो, आइस सिटहरू मात्रै छन्। सबैभन्दा चिसो महादेश पनि अन्टार्क्टिका नै पर्छ। यसमा 98% हिउँले ढाकिएको हुन्छ। पुरा भूभागको 98% चाहिँ जम्मै हिउँले नै ढाकिएको छ। यो कान्छो महादेश पनि हो। ल अब अर्कोतर्फ गयौँ हामी। अर्को रहेको छ हाम्रो युरोप। युरोपलाई प्रायद्वीपको महादेव भनेर भन्ने गरिन्छ। प्रायद्वीपै प्रायद्वीपहरू हुनाले प्रायद्वीपको महादेव भयो। सबैभन्दा बढी भूपरिवेष्टित देशहरू भएको महादेश पनि युरोपभित्रै पर्छ, जसमा 18वटा भूपरिवेष्टित देश रहेका छन्। र यसमा एउटा पनि मरुभूमि छैन। मरुभूमि नभएको देश तर धेरै भूपरिवेष्टित भएको देश चाहिँ हाम्रो युरोपमा पर्छ। ल अब सबैभन्दा सानोतर्फ गयौँ हामी, अस्ट्रेलियाको तर्फ। अस्ट्रेलिया सबैभन्दा सानो महादेश पनि हो। यो पनि उत्तरी गोलार्धमै फैलिएको छ। एसिया जस्तै उत्तरी क्षेत्रमा नै अस्ट्रेलिया फैलिएको छ। अस्ट्रेलियाको सबैभन्दा ठुलो देश अस्ट्रेलिया र सबैभन्दा सानो देश नाउर हो। अस्ट्रेलिया आफैमा देश हो, आफैमा महादेश हो। यसको सानो देश चाहिँ नाउर हो। नाउर विश्वकै सानो देशहरूभित्र पनि पर्दछ। यसको बारेमा विश्वकै 5 सानो देशहरू पनि हामी पछि अध्ययन गर्ने नै छौँ। अहिले चाहिँ एसिया महादेश विभिन्न महादेशहरूका 5 महादेशहरूका ठुलो र सानो देशहरू चाहिँ तपाईँहरूले सम्झिनुहोला। ल अब हामी अर्कोतर्फ गयौँ। अर्को रहेको छ महादेश सम्बन्धी विविध विवरणहरू। अब यो सम्बन्धीका विविध विवरणहरूको बारेमा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। 2 मार्क आउने गर्छ यसबाट, सो that हामीले जानकारी पाउनुपर्ने हुन्छ। महादेशहरूका विविध विवरणहरूको बारेमा थाहा पाउँ अब। ल हेर्नुहोस्, यो पनि महत्त्वपूर्ण छ, यो टेबल एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस् है, एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्रहरू, भूपरिवेष्टित देशहरू छन्, 12वटा, जसमा सबैभन्दा ठुलो भूपरिवेष्टित देश हो काजाकिस्तान र सबैभन्दा सानो हो अर्मेनिया। काजाकिस्तान र अर्मेनिया। अनि यसको अफ्रिकामा चाहिँ 16वटा भूपरिवेष्टित देशहरू छन्। अफ्रिकाको ठुलो भूपरिवेष्टित देश भनेको चाड र सानो रुवान्डा। ठुलो चाड, चाड चाहिँ विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित देशहरूको 5 मध्ये पर्छ। काममा नाच हो, चा भनेको चाड, चाड र सानो चाहिँ रुवान्डा रहेको छ। उत्तर अमेरिकामा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू एउटा पनि छैनन्। अब अग्लो शिखरतर्फ गयौँ हामी। एसिया महादेशको अग्लो शिखर भनेको सगरमाथा 8848 भनेको छ, यो नयाँ सम्झिनु होला। एसिया यो नेपालमा पर्ने भयो। अनि अफ्रिकाको सबैभन्दा ठुलो, यो सबैभन्दा ठुलो शिखरहरू चाहिँ सबैको सम्झिनुहोस् यसको नापसहित। किलिमन्जरो अफ्रिकाको सबैभन्दा ठुलो 5895, यो तान्जानिया देशमा चाहिँ पर्ने गर्छ। उत्तर अमेरिकाको मेकिन्ले, माउन्ट मेकिन्ले 6194, जुन आलास्कामा पर्ने गर्छ उत्तर अमेरिकाको। अरू तीनवटा अमेरिकाको चाहिँ हामी अर्को पेजमा छ, त्यो अर्को पेजमा हेर्नेछौँ। होचो स्थानतर्फ गयौँ। एसियाको होचो स्थान भनेको मृत सागर इजरायलमा छ, जो 429 मिटर गहिरो रहेको छ मृत सागर। र एसियाको सबैभन्दा ठुलो ताल, तालतर्फ हेरौँ। ठुलो ताल भनेको चिल्का भारतमा रहेको छ, यो 11,000 वर्ग किलोमिटर चाहिँ यसको क्षेत्रफल रहेको छ। अनि सार्क क्षेत्रको ठुलो ताल भने पनि यो ताल चिल्का ताल नै हो, एसियाकै ठुलो भयो भने सार्कको ठुलो पनि हुने कुरो भइहाल्यो। अब हेरौँ होचो स्थान, यो दुईटाको अफ्रिका र उत्तर अमेरिकाको। अफ्रिकाको होचो स्थान रहेको छ लेक असाल जिबुटी, लेक असाल जिबुटी, जसको 156 मिटर गहिरोमा रहेको छ। र अफ्रिकाको ठुलो ताल रहेको छ भिक्टोरिया, 68,800 वर्ग किलोमिटर भिक्टोरिया रहेको छ, जुन सेसेल्स देशमा चाहिँ छ। यो सेसेल्स भनेर सम्झिनु भयो कि अघि के सम्बन्धी भनेको थिएँ हामीले सेसेल्स, सेसेल्सलाई सेल्सियस भनेर सम्झिनुहोस् भनेको थिएँ नि। के हो यो सेसेल्स हेर्नुहोस् त, अफ्रिकाको सबैभन्दा सानो देश। ओके, ल अब हामी पुग्यौँ उत्तर अमेरिकामा। उत्तर अमेरिकामा अग्लो शिखर माउन्ट मेकिङले मैले अघि भनेको थिएँ। होचो स्थानमा हेर्नुहोस् डेथ भ्याली, उत्तर अमेरिकाको होचो स्थान डेथ भ्याली जुन 85 मिटर गहिरोमा रहेको छ। र ठुलो ताल भनेको सुपेरियर ताल, ताजा पानीको, ताजा माछाको ताल भनेर पनि भन्ने गरिन्छ। सुपेरियरमा ताजा पानीको ताल भनेर पनि भन्ने गरिन्छ सुपेरियरलाई। सुपेरियर ताल 85,200 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। अमेरिका र क्यानाडाको ताल हो, यो दुईवटा देशबीचको ताल हो सुपेरियर ताल। अब त्यसभन्दा पछि दक्षिण अमेरिकातर्फ गयौँ हामी। दक्षिण अमेरिकामा दुईवटा भूपरिवेष्टित देशहरू छन्, बोलिभिया र पाराग्वे। बोलिभिया र पाराग्वे, सिक्का नभएको देश। अनि अन्टार्क्टिकामा चाहिँ भूपरिवेष्टित देशहरू छैन। युरोपमा चाहिँ 18वटा भूपरिवेष्टित देश रहेको छ, 18वटा। ठुलो चाहिँ बेलारुस, सानो भ्याटिकन सिटी, भ्याटिकन सिटी पनि भूपरिवेष्टित देशभित्र पर्यो सानोमा। र अस्ट्रेलियामा पनि भूपरिवेष्टित देशहरू चाहिँ छैन। दक्षिण अमेरिकाको अब अग्लो शिखरतर्फ गयौँ। दक्षिण अमेरिकाको अग्लो शिखर एकाङ्कगुवा 6961 मिटर अग्लो, जुन अर्जेन्टिनामा छ। र अनि दोस्रोमा रहेको छ अन्टार्क्टिका। अन्टार्क्टिकामा अग्लो शिखर भिन्सेन मेसिफ, जुन 4892 मिटर अग्लो रहेको छ। युरोपको अग्लो शिखर एल्ब्रुज, जुन 5633 मिटर अग्लो रहेको छ भने अस्ट्रेलियाको अग्लो शिखर कोस्कियुस्को, जुन 2228 मिटर अग्लो रहेको छ। अब शिखरपछि अब हामी लाग्यौँ होचो स्थानतर्फ। होचो स्थानतर्फ लाग्यौँ। दक्षिण अमेरिकाको रहेको छ लेङ्गुना डेल कार्बन, 105 मिटर होचो रहेको छ लेङ्गुना डेल कार्बन। त्यसभन्दा पछि अन्टार्क्टिकाको होचो स्थान रहेको छ बेन्टले ग्लेसियर ट्रेज, बेन्टले ग्लेसियर ट्रेज 254 मिटर होचो स्थानमा रहेको छ। अनि युरोपको होचो स्थान रहेको छ क्यास्पियन सागरको तट, जुन 28 मिटर होचो रहेको छ। र अस्ट्रेलियाको सबैभन्दा होचो स्थान आइरा तालको तट, जुन 15 मिटर होचो रहेको छ। अब हामी गयौँ तालतर्फ गयौँ। दक्षिण अमेरिकाको ठुलो ताल रहेको छ माराकाइबो, सबैभन्दा ठुलो माराकाइबो। माराकाइबो चाहिँ 13,500 वर्ग किलोमिटर, जुन भेनेजुएलामा अवस्थित रहेको छ। त्यस्तै अन्टार्क्टिकाको रहेको छ भोस्तोक, जुन 12,500 वर्ग किलोमिटर अन्टार्क्टिकामै अवस्थित रहेको छ। तेस्रोमा रहेको छ युरोपको क्यास्पियन, जुन इरान र रुसमा रहेको छ, इरान र रुसमा रहेको छ क्यास्पियन ताल। र अर्को रहेको छ अस्ट्रेलियाको ठुलो ताल रहेको छ आइरा, जुन 9,360 वर्ग किलोमिटर रहेको छ, अस्ट्रेलियामै अवस्थित छ आइरा। ल ओके, अब हामी महादेशको सिमाना र अन्य विशेषताहरूतर्फ लाग्यौँ। महादेशको सिमानाहरू र अन्य विशेषताहरूतर्फ हामी सरस्वती लागि नै हाल्यौँ। ल हेर्नु, सिमानामा पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महासागर, उत्तरमा सुमेरु महासागर, दक्षिणमा हिन्द महासागर रहेको छ। एसियाको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर रहेको छ। अनि त्यस्तै विशेषतामा विषमता र विविधताको महादेश हो। भौगोलिक दृष्टिले सबैभन्दा पछिल्लो महादेश हो। यसको सबैभन्दा लामो नदी चाहिँ यान्जे नदी रहेको छ र यसको सबैभन्दा ठुलो मरुभूमि चाहिँ गोबी मरुभूमि ठुलो रहेको छ। र होम अफ the man भनेर चिनिने रुफ अफ the world तिब्बतको पामिर पठार पनि एसिया महादेशभित्र नै पर्छ। अनि एसिया महादेशको सबैभन्दा सानो देश चीन र ठुलो देश चीन र सानो देश मालदिप्स। रुस युरोप र एसिया दुवै महादेशमा पर्ने भएकोले रुसलाई चाहिँ नलिएको हो। रुसलाई एसिया मात्रै होइन युरोपमा पनि पर्ने भएकोले रुसलाई नलिएको हो। त्यसैले एसियाको ठुलो देश चाहिँ चीन र सानो देश चाहिँ मालदिप्स। त्यस्तै अब हामी दोस्रोतर्फ गयौँ। दोस्रो हाम्रो रहेको छ अफ्रिकाको पूर्वमा हेर्नुहोस् लाल सागर रहेको छ, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर अवस्थित रहेको छ। र विशेषताहरूमा उच्च समस्थलीय महादेश, भूमध्य रेखाले बीचबाट काटेको महादेश हो। भूमध्य रेखाले बीचबाट काटेको महादेश कुन हो भनेपछि पनि अफ्रिका सम्झिनु होला। विश्वकै ठुलो हिराखानी किम्बरखाना पनि अफ्रिकामा रहेको छ भने विश्वकै ठुलो भूमि सहारा 85 लाख हेक्टरमा 11वटा देशमा फैलिएको, जनावरको अद्भुत बसोबास भएको र यसलाई जू अफ the world भनेर पनि अफ्रिकालाई चिन्ने गरिन्छ। र सबैभन्दा ठुलो देश चाहिँ अल्जेरिया र सानो सेसेल्स, अघि पनि हामीले हेरि नै हाल्यौँ, अल्जेरिया र सेसेल्स ठुलो र सानो देशहरूभित्र परे। त्यस्तै उत्तर अमेरिकाको हेरौँ। उत्तर अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा पानामा नहर रहेको छ भने यो पश्चिमी गोलार्धको महादेश हो। पश्चिमी गोलार्धमा पर्ने गर्छ उत्तर महादेश। 1992मा स्पेनका क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका पत्ता लगाएका थिए। यो पनि महत्त्वपूर्ण चिज हो। क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएका थिए। विश्वकै ठुलो ज्वालामुखी मोनालोपा पनि उत्तर अमेरिकामै रहेको छ र मोनालोपा नयाँ संसार समेत यसमा रहेको छ। र ठुलो देश र सानो देश अघि हामीले पढि नै सक्यौँ, त्यो फेरि हेर्नु परेन। दक्षिण अमेरिका हेर्नुहोस्। दक्षिण अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा पनि आन्ध्र महासागर र दक्षिणमा कुमेरु महासागर रहेको छ। यसमा चाहिँ अग्लो स्थानमा रहेको ताल टिटिकाका 3890 मिटर उचाइमा रहेको छ। बोलिभियाको लापाज विश्वको अग्लो स्थानमा रहेको राजधानी, यो पनि एकचोटि सोधिसकेको क्वेसन हो। विश्वको अग्लो स्थानमा रहेको राजधानी कुन हो भनेर बोलिभियाको लापाज, यो पनि दक्षिण अमेरिकामा पर्यो। विश्वको सबैभन्दा ठुलो पर्वतमाला एन्डिज कोलम्बियादेखि चिलीसम्मको पर्वतमाला पनि पर्यो। दक्षिणको सहर पुन्टा एरिनास चिली समेत दक्षिण अमेरिकामा, दक्षिणको सहर पुन्टा एलिनास चिली है, दक्षिण अमेरिकाको दक्षिणको सहर, सबभन्दा दक्षिणको। सानो र ठुलो महादेश अघि भनिसकेँ। अन्टार्क्टिकामा हेरौँ। अन्टार्क्टिका जम्मै कुमेरु महासागरले घेरेको छ र यसको पछिल्लो महादेश किवीको महादेश, मानव बसोबास नभएको, विश्वको 90% हिउँ रहेको, यो विश्वको 90% हिउँ चाहिँ जम्मै अन्टार्क्टिकामा पर्छ। यसमा किवीको महादेश हो, मानव बसोबास भएको छैन। अन्टार्क्टिकामा घुसेका समुद्रहरू रोस, वेडेल, हिमचादर महादेश, हिमचादर समुद्रहरू अन्टार्क्टिकामा घुसेका छन्। अर्को रहेको छ हाम्रो युरोपमा। युरोपको हेर्नुहोस्, पूर्वीमा एसिया महादेश, युरोपको पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य महासागर रहेको छ। युरोप मरुभूमि नभएको महादेश हो र विश्वकै ठुलो कोणधारी वन टोएगा रसिया युरोपमा नै पर्ने गर्छ। विश्वको सबैभन्दा जाडो हुने ठाउँ रुसको भर्खोयाङ्स 34 डिग्री सेन्टिग्रेड, -34 डिग्री सेन्टिग्रेड हुने गर्छ, यो पनि युरोपमै पर्यो। विश्वको ठुलो ताल क्यास्पियन पनि युरोपमै पर्छ र सक्रिय ज्वालामुखी माउन्ट एटना प्रायद्वीपको पनि प्रायद्वीप भनेर उत्तर युरोपलाई चिन्ने गरिन्छ। र अस्ट्रेलियातर्फ गयौँ हामी। अस्ट्रेलियाको पूर्वमा प्रशान्त महासागर, पश्चिममा हिन्द महासागर, उत्तरमा पनि हिन्द महासागर र दक्षिणमा कुमेरु महासागर पर्ने गर्छ। र कङ्गारूको महादेश भनेर पनि अस्ट्रेलियालाई हामी कङ्गारूको महादेश भनेर चिन्ने गर्छौँ। र पातल कुवाको महादेश भनेर समेत चिन्ने गरिन्छ। सक्रिय ज्वालामुखी गाउरो होये र लामो मुङ्गा पर्वत, ग्रेट बेरियर रिफ र यसलाई विचित्रताको महादेश पनि भनेर भन्ने गर्छ। अर्को क्लासमा हामी महादेश सम्बन्धी अन्य जानकारीहरू, हिमनदी, ठुला हिमनदी, घाँसे मैदानहरू र विभिन्न प्रश्नहरू रहेका छन्। यो सम्बन्धीका बिश्वको भुगोल सम्बन्धीका विभिन्न प्रश्नहरूसम्म पनि हामी तयारी गर्नेछौँ। आजको लागि क्लास यति नै। अर्को क्लास भोलि बिहान 8 बजे हुने नै छ। तपाईँहरू भने अरू विभिन्न हामीले तयार गरेका विभिन्न विषयवस्तुहरू पनि हेर्दै गर्नुहोला। अन्तिममा भिडियो तपाईँले लाइक गर्नुभएको छैन भने प्लिज एकपटक भिडियो लाइक गरि नै हाल्नुहोस्। मैले धेरैलाई यो पिडिएफ पठाइ नै सकेको छु, पाउनुभएको छैन भने पनि बिस्तारै मैले कहिले दिने भन्ने कुरो ग्रुपमा तपाईँलाई सेयर गर्ने छौँ। आजको लागि यति छ। ल, यति भन्दै म तपाईँहरूको माझ बिदा हुन्छु। हवस् त, नमस्ते, बाई।